सम्पूर्ण परमेश्वरको जनलाई जय मसीह। आज पनि म फेरि बाइबल पाठ गर्न लागेको छु र यो चाहिँ म लेबीकोबाट पढ्दैछु। हारून र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारूनलाई त्यसका छोराहरू समेतलाई लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमिरे रोटीको डल्लो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। औ मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिएको काम यही हो। मोशाले हारून र तिनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारूनलाई लाबेदा लगाइदिए, पटुका बाँधिदिए र अलख पहिराएर त्यसमाथि एपोद लगाइदिए र निपुणता तथा बुट्टा बनाएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छाती पातामा उरीम र तुमीम लगाइदिए। तिनको शिरमा उनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनका पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र स्थान र त्यसका भएका यथार्थ थोकहरू अभिषेक गरे, चोखाए। औ त्यहाँबाट केही लिएर तिनले वेदीमा सातपल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खनाई तिनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याए, लबेदा लगाइदिए औ पटुका बाँधिदिए, तिनीहरूलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनले पाप बलिको साँडे ल्याए र हारून र तिनका छोराहरूले पाप बलिको साँडेको टाउकोमा आफ्ना आफ्ना हात राखे। तब तिनले त्यसलाई मारे र मोशाले रगत लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वारिपारी लगाएर वेदीलाई चोखाए अनि अरू रगत चाहिँ वेदीको आधारमा खनाएर त्यसको निम्ति प्रायश्चित गर्ने वेदी पवित्र गरे। मोशाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजोमाथि गर्भजाल र बोसो समेत दुवै मृगौला लिएर वेदीमा जलाए, तर साँडे चाहिँ त्यसका छाला, मासु र कोबार समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होम बलिको भेडा प्रस्तुत गरे। हारून र तिनका छोराहरूले आफ्ना आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के औ भेडालाई टुक्रा टुक्रा पारेर काटे र तिनले टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखाले र तिनले सिँगै भेडा वेदीमा जलाए। त्यो मिठो बास्नाको होम बलि भयो। त्यो परमप्रभुको निम्ति आगोद्वारा जलाएको बलि भयो, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुति गरे औ हारून र तिनका छोराहरूले आफ्ना आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, तिनको दाहिने हातको बुढी औँलामा र तिनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याए। तिनले तिनीहरूका दाहिने दाहिने कानका लोती, तिनीहरूका दाहिने दाहिने हात बुढी औँला र दाहिने दाहिने खुट्टाहरूका बुढी औँलामा रगत लगाइदिए र रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजोमाथि गर्भजाल बोसो समेतको दुवै मृगौला र दाहिने फिला लिए। अनि परमप्रभुको सामने भएको अखमिरे रोटीको डल्लोबाट तिनले एउटा अखमिरे फुलौरो, तेलमा चोपेको एउटा रोटी र एउटा बबल लिएर ती बोसो र दाहिने फिलामाथि राखे। ती जम्मै हारून र तिनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामने डोल्याउने बालीको रूपमा डोलाए। त्यसपछि मोशाले तिनीहरूको हातबाट ती लिएर होमबलिमाथि वेदीमा जलाए। ती मिठो बास्नाको निम्ति अर्पण गरिएको बलि भए। यो परमप्रभुको निम्ति आगोद्वारा चढाएको होम बलि भयो। तब मोशाले हकुला लिएर डोल्याउने बालीको रूपमा परमप्रभुको सामने डोलाए। त्यो चाहिँ अर्पण गरिएको भेडाबाट मोशाको भाग भयो, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। मोशाले अभिषेकको तेल र वेदीमा भएको रगत लिएर हारून र तिनका लुगाहरूमा औ तिनका छोराहरू र तिनका छोरीहरूको लुगा समेतमा छर्के। अनि तिनले हारूनलाई तिनको लुगा समेत र तिनका छोराहरूलाई तिनका लुगा समेत पवित्र गरे। मोशाले हारून र तिनका छोराहरूलाई भने, मैले हारून र तिनका छोराहरूले खानु भनी आज्ञा गरेको मासु भेट हुने पालको ढोकामा उसिन र अर्पणको डालोमा भएको रोटी समेत त्यही खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिनीहरूको अर्पणको दिन पुरा नहुन्जेल 7 दिनसम्म तिनीहरूले भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि उहाँले तिनीहरूलाई 7 दिनसम्म अर्पण गर्नुहुनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूको प्रायश्चितको निम्ति त्यसै आज्ञा गर्नुभएको छ। तिनीहरू 7 दिनसम्म दिन रात भेट हुने पालको ढोकामा बसे। परमप्रभुले दिनको दायित्व पुरा गर, नत्र त मृगौला किनकि मरौला, किनकि मलाई यही आज्ञा भएको छ। तब परमप्रभुले मोशाद्वारा दिनुभएको सबै आज्ञा हारून र तिनका छोराहरूले पालन गरे। हारून र तिनका छोराहरूको अभिषेक। आठौँ दिनको मोशाले हारून र तिनको छोराहरूलाई र इस्राएलका बुढा प्रधानहरूलाई बोलाए र तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निखोर बाछा र होम बलिको लागि एउटा निखोर भेडा लिएर परमप्रभुको सामने बलि चढाऊ। अनि इजरायलीहरूले चाहिँ यसै भन्न, तिनीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि एक वर्ष निष्खोट बाछा र एउटा थुमा ल्याऊ। परमप्रभुको सामने बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामने ल्याए अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभु आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो, तब परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्नेछ। अनि मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ औ आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम परमप्रभुले ल्याएका बलि चढाए तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नो निम्ति पाप बलि बाछा मारे। हारूनका छोराहरूले रगत तिनीहरू कहाँ ल्याइदिए औ तिनले आफ्नो औँला रगतमा चोपेर वेदीको सिङमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिए। तर पाप बलिको बोसो, मृगौला, कलेजोमाथि गर्भजाल तिनले वेदीमा जलाइदिए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ तिनले छाउनी बाहिर आगोमा जलाइदिए। नादाब र अबीमेलेकको पाप। हारूनका छोरा नादाब र अबीमेलेक आफ्ना आफ्ना धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा गर्नुभएको अनौठो आगो हालेर चढाए। तब त्यहाँ परमप्रभुको सामनेबाट आगो निस्केर तिनीहरूलाई भस्म पार्यो।
र तिनीहरूले परमप्रभुका सामने मरे। तब मोशाले हारूनलाई बताए, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु औ सारा मानिसहरूको सामने म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको यही हो। अनि हारून चुप बसे। मोशाले हारूनका काका उज्जीएलका छोराहरू मिशाएल र एल्सापानलाई बोलाएर भने, आएर तिमीहरूलाई भाइहरूलाई पवित्र स्थानबाट बोकेर छाउनीबाट लैजाऊ। त्यसैले तिनीहरूले आएर तिनीहरूलाई लाएकै दौरामा मोशाले भने बमोजिम छाउनीबाट बाहिर तिनीहरूले बोकेर लगे। तब मोशाले हारून र तिनका छोराहरूलाई एलजारा र इतामारलाई भने, शोकमा तिमीहरूका शिरका केश नखोर्काओ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायहरूमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निको लागि इस्राएलका सारा घरानाले विलाप गर्नेछ। तर तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुको अभिषेक तेल तिमीहरूमाथि छ। अनि तिनीहरूको मोशाको वचनअनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तैँले र तेरो छोराहरूले दाखमद्य अथवा कडा मद नपिउँ, नत्र त तिमीहरू मरौला। यही विधि तिमीहरूमाथि सारा पुस्ताहरूमाथि होस्। पवित्र अथवा अपवित्र औ शुद्ध र अशुद्ध तिमीहरूले भेद राख्नु। परमप्रभुले मोशाद्वारा बताउनु भएको विधि सबै इस्राएलीलाई तिमीहरूले सिकाउनु। अनि मोशाले हारून र तिनका बाँचेका छोराहरू एलजार इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाएको बाँकी रहेको अन्नबलि लिएर वेदीनेर खमिरविहीन खाओ। चढाएको बाँकी रहेको अन्नबलि लिएर वेदीनेर खमिरविहीन खाओ, किनभने त्यो अति नै पवित्र छ। तिनीहरूले यो कुनै चोखो ठाउँमा खाओ, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाएको बलिदानहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। डोलाएको ह्याकुला र उठाएको फिला चाहिँ तिमीहरूले अर्थात् तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इस्राएलीहरूको मेलबलिका बलिदानबाट तिमीहरू र तिम्रा छोराहरूको भाग दिएका हुन्। आगोद्वारा चढाएको बोसोसहित उठाएको फिला र डोलाएको ह्याकुला परमप्रभुको सामने डोलाउने बलिको निम्ति तिमीहरूले ल्याउनु र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिमीहरूसहित तिम्रा छोराहरूको निम्ति ती सदाको हक हुनेछ। अनि मोशाले पाप बलिको बोकाको खोजी गरे, तर त्यो जलाइसकेको भेटाए। र तिनीहरूले हारूनका बाँचेका छोराहरू एलजारा र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँ खाएनौ? किनभने त्यो अति पवित्र थोक हो, समुदायको प्रायश्चित गर्ने भनी उहाँले यो तिमीहरूलाई दिनुभएको हो। हेर, तिमीहरूको रगत पवित्र स्थानभित्र ल्याएनन्, तर तिनीहरूले निश्चय मैले अराए बमोजिम पवित्र स्थानभित्र खानु पर्थ्यो। तर हारूनले मोशालाई भने, हेर, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामने चढाएका छन्। म माथि आज के के परी आयो औ मैले आज पाप बलि खाएको भएदेखि के यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? अनि जब मोशाले यो कुरा सुने तब तिनले चित्त बुझ्यो। शुद्ध र अशुद्ध खानेकुराहरू। अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, र इस्राएलीलाई यसो भन, पृथ्वीमा भएका सारा जीवजन्तु पशुपक्षी तिमीहरूले यो चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर चिरिएको, फरिएको र उग्राउने चाहिँ तिमीहरूले खानु। तापनि उग्राउने वा खुर चिरिएकाहरूमध्ये यिनीहरू चाहिँ खानु हुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूले निम्ति अशुद्ध हो। साप्ना, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन।
त्यो तिमीहरूको निम्ति अशुद्ध हो। खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरेको हुँदैन, त्यो त तिमीहरूका निम्ति अशुद्ध हो। सुँगुर, किनभने त्यसको खुर चिरिएको र फरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। तिनीहरूका मासु तिमीहरूले नखानु र तिमीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कतला हुने जाति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कतला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित हुन्। तिमीहरूले तिनीहरूको मासु नखानु र तिमीहरूका सिनोका छेउमा नपर्नु। पानीमा हुने पखेटा र कतला नहुने तिमीहरूको निम्ति घृणित हुनेछ। पक्षीहरूमा यो चाहिँ तिमीहरूको निम्ति घृणित हुनेछ, ती नखानु हुँदैन, ती घृणित हुन्। अर्थात् गरुड, हाडफोडा, भुँडीफोर, चिल र सबै थरीका बेसार, सबै थरीका काग, सुतमुर्गा, हुचिल, जलकुखुरा र सबै थरीका बाज, लाटकोसेरो, हाडगिल, भुल्का, राजहाँस, घनेस, गिद्ध र सरस, सबै थरीका बकुला, फाब्रे चरो र चमेरा। पखेटा भएका चारै खुट्टाले घस्रने जीवितहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछ। तर चार खुट्टाले घस्रने पखेटा भएका र भुइँमा उग्राउनलाई खुट्टा देख्नमाथि पिडौला भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ। अर्थात् तीमध्ये यी तिमीहरूले खानुहुन्छ: सबै थरीका सलहा, खुइले सलहा, किथ्रे, फटेङ्ग्रा, चार खुट्टे पखेटा भएका घस्रने सबै तिमीहरूका निम्ति घृणित हुनेछ। औ यिनीहरूका तिमीहरूले अशुद्ध हुनेछौ। जसले यिनीहरूको सिनो छुन्छ यो साँझसम्म अशुद्ध रहन्छ। जसले यिनीहरूमध्ये कुनैको सिनो बोक्छ त्यसले आफ्नो लुगा धोओस् र साँझसम्म अशुद्ध रहोस्। हरेक पशु जसको खुर चिरिएका हुन्छ तर फरिएको हुँदैन र जसले उग्रेर गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो। ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिनको सिनो छुने सबै साँझसम्म अशुद्ध हुनेछ। तिमीहरूका सिनो बोक्नेले आफ्नो लुगा धोओस् र साँझसम्म अशुद्ध रहोस्। ती तिमीहरूका निम्ति अशुद्ध हुनेछ। भुइँमा घस्रने जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, सबै थरीका छेपारो, गोहरो, सल्का, भालेमुङ्ग्रो, बालुवाको छेपारो र रङ बदलिने छेपारो। घस्रनेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनो जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहोस्। यी मध्ये मरेका केही चिज कुनै कुरामा पर्यो भने त्यो थोक अर्थात् हुन्छ, चाहे काठको भाँडो होस् अर्थात् लुगा, छाला, भाङ्रा वा जोसुकै कामको भाँडा होस् तापनि त्यो पानीमा चोप्नुपर्छ र त्यो साँझसम्म शुद्ध हुनेछ। त्यसपछि मात्रै यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यो प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछ। त्यो तिमीहरूले फोरिदिनु। त्यसभित्रको पानीका पकाउने जोसुकै खानेकुरो अशुद्ध हुन्छ र त्यस भाँडामा भएका सबै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरोमा चाहे ठुलो चुलो होस् वा सानो चुलो, त्यसमा तिनीहरूको सिनो खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु। ती अशुद्ध हुन् र तिनीहरूको लागि अशुद्धै हुन्छ। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनो छुने चाहिँ अशुद्ध हुन्छ। तर छर्ने बिउमा तिनीहरूको सिनो पर्यो भने त्यो शुद्ध हुन्छ, तर त्यसमा बिउ पनि पानी हालेको छ र तिनका सिनो तीमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनो छुने साँझसम्म अशुद्ध हुन्छ। सिनो खाने वा बोक्नेले आफ्नो लुगा धोओस् र साँझसम्म अशुद्ध रहोस्। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पखेटा, गर्ने चार खुट्टाले घस्रने कि धेरै खुट्टा भएका भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने तिनीहरू घृणित हुन्। कुनै पनि घस्रने प्राणीबाट तिमीहरूले अशुद्ध नहुनु, तीमध्ये तिमीहरूका अशुद्ध भएर दूषित नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरूले आफूलाई चोखाएका र पवित्र हौ, किनभने म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवबाट तिमीहरूले दूषित नहो, किनभने तिमीहरू परमेश्वरलाई हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरूले पवित्र हौ, किनकि म पवित्र छु। पशु पक्षी र पानीमा चलचल गर्ने यी भुइँमा घस्रने सबै प्राणीबारे व्यवस्था यही हो। शुद्ध अशुद्ध प्राणीमा खानु हुने नहुने भेद देखाउने व्यवस्था पनि यही हो। आमेन।